जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध तथा विभागीय गतिविधिहरू समेटिएको प्रहरी समाचारका साथै वृत्तचित्र नागरिक मैत्री सेवामा नेपाल प्रहरी लिएर उपस्थित भएका छौँ। त आउनुहोस् दर्शकवृन्द, कार्यक्रम सुरु गरौँ प्रहरी समाचारबाट। सर्वप्रथम अपराध समाचार। जिल्ला प्रहरी कार्यालय मोरङबाट सादा पोसाकमा खटिएको प्रहरी टोलीले विराटनगर 14बाट भारतीय टाटा इन्डिको कारमा सवार 6 जनालाई हतियारहरूसहित फागुन 14 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत भागलपुर बरारी थाना 29 का मुरली दास, विकास कुमार पासवान, सुबोध पासवान, बरारी थाना 9 का नितेश कुमार यादव, बरारी थाना 27 का प्रमोद कुमार ताँती र बरारी थाना 26 का फन्टुस ताँती रहेका छन्। गोप्य सुराकीको आधारमा निजहरूबाट 7 राउन्ड गोली लोड भएको पेस्तोल 4 थान तथा 2 राउन्ड गोली लोड भएको पेस्तोल 1 थान गरी जम्मा 5 थान पेस्तोल तथा 7 राउन्ड गोली लोड भएको म्यागजिन 4 थान समेत गरी जम्मा 58 राउन्ड गोली समेत प्रहरीले बरामद गरेको छ। यसैगरी सीमा प्रहरी चौकी रानीबाट गस्तीमा खटिएको प्रहरी टोलीले 2 जनालाई 6 किलो गाँजासहित फागुन 29 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत अरहरिया जोगबनी 3 का निरज कुमार यादव र धनकुटा छिन्ताङ 9 घर भई विराटनगर 1 शान्तिचोक बस्ने सुरेश कुमार राई रहेका छन्। दर्शकवृन्द, अब प्रस्तुत छ विभागीय गतिविधिहरू सम्बन्धी समाचार। माननीय उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले फागुन 27 गते प्रहरी प्रधान कार्यालय नक्सालको निरीक्षण गर्नुभई उपस्थित प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुभयो। सो अवसरमा माननीय उपप्रधान तथा गृहमन्त्री गौतमले राजनैतिक परिवर्तनबाट प्राप्त उपलब्धिको रक्षा गर्ने जिम्मेवारी राज्यका निकायहरूको रहेको उल्लेख गर्नुहुँदै यसका लागि सुरक्षा निकाय मध्येको सबैभन्दा अग्रपन्क्तिमा रहेको महत्त्वपूर्ण संस्था नेपाल प्रहरीले आफ्नो क्षेत्रबाट राज्यले सुम्पेको दायित्व अझै बढी सक्रियताका साथ निर्वाह गर्नुपर्ने बताउनुभयो। समारोहमा गृह सचिव जनार्दन नेपालले बढ्दो प्रविधि तथा वैज्ञानिक उपकरणहरू तथा सञ्चार क्षेत्रको विकासले गर्दा अपराध अनुसन्धान तथा नियन्त्रणमा थप चुनौतीहरू थपिँदै गइरहेकोले नेपाल प्रहरी संगठनलाई प्रविधियुक्त बनाउँदै लैजानुपर्ने बताउनुभयो। उक्त समारोहमा धन्यवाद ज्ञापन गर्नुहुँदै प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले माननीय उपप्रधान तथा गृहमन्त्रीबाट भएको समय सापेक्ष र व्यावसायिक निर्देशनलाई नेपाल प्रहरीका सकल दर्जाले हृदयङ्गम गरी कार्यक्षेत्रमा लागू गर्ने विश्वास दिलाउनुभयो। यसअघि प्रहरी महानिरीक्षक अर्यालले प्रहरी प्रधान कार्यालय अरनीको सभा हलमा माननीय उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम समक्ष संगठनको गतिविधि लगायतका विषयहरूमा प्रस्तुतिकरण गर्नुभएको थियो। सो अवसरमा महानगरीय प्रहरी आयुक्तको कार्यालय लगायत पाँचै क्षेत्रका क्षेत्रीय प्रहरी प्रमुखहरूले आआफ्नो कार्यालय मातहतमा देखिएका चुनौती तथा समस्याहरू सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो। माननीय उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमलाई प्रहरी प्रधान कार्यालयमा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल लगायतका प्रहरी अधिकृतहरूले स्वागत गर्नुभएको थियो। स्वागत कार्यक्रम पश्चात उहाँले अमर प्रहरी स्मारकमा पुष्पहार चढाई श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल र एफबीआई दिल्लीका लिगल अट्याची डेनियल सी क्लेक तथा लेडिया ओ बेंगलुरु बीच फागुन 29 गते प्रहरी महानिरीक्षकको कार्यकक्षमा भेटवार्ता सम्पन्न भयो। सो अवसरमा अपराध अनुसन्धान विभागका निमित्त प्रमुख प्रहरी नायब महानिरीक्षक Surendra Bahadur Shah, FBI Nepal chapter president प्रहरी नायब महानिरीक्षक केशबहादुर साई लगायतका प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा प्रहरी महानिरीक्षक अर्यालले मायाको चिनो प्रदान गर्नुभएको थियो। यसैगरी स्याट परीक्षाका लागि नेपाल आएको युएन स्याट टोलीका प्रतिनिधिहरू र प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल ठकुरी बीच फागुन 22 गते प्रहरी महानिरीक्षकको सचिवालयमा भेटवार्ता सम्पन्न भएको छ। सो अवसरमा प्रहरी नायब महानिरीक्षक ठकुरीले स्याट टोलीका प्रतिनिधिहरूलाई मायाको चिनो प्रदान गर्नुभएको थियो।
मित्र राष्ट्र भारतको निमन्त्रणामा 6 दिने सद्भाव भ्रमणका लागि 6 सदस्यीय टोलीसहित भारतको राजधानी नयाँ दिल्ली जानुभएका प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल फागुन 23 गते स्वदेश फर्कनु भएको छ। प्रहरी महानिरीक्षक अर्यालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको पत्रकार भेटघाटका अवसरमा भ्रमणका क्रममा भारतीय सरकारका गृह सचिव लगायत सुरक्षा निकायका उच्च अधिकारीहरूसँग विविध अपराध नियन्त्रण र आपराधिक सूचनाको आदान प्रदान सम्बन्धमा बृहत छलफल भएको बताउनुभयो।
मानव तस्करी, लागु औषध, अवैध हात हतियारको ओसार पसार जस्ता अवैध क्रियाकलापहरू लगायत सीमावर्ती क्षेत्रमा हुने अपराधहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी त्यसको प्रभावकारी अनुसन्धान गर्न सकिन्छ जस्ता विषयहरूमा केन्द्रित रहेर हामीले छलफल गर्यौं।
सो अवसरमा उत्तर प्रदेश राज्य तथा बिहार राज्यका प्रहरी महानिरीक्षकहरू लगायत उच्च अधिकारीहरू, भारतीय सीबीआई प्रमुख लगायत सुरक्षा निकायका उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट गरी सीमावर्ती अपराध नियन्त्रण, जाली नोटको कारोबार, मानव तस्करी, लागु औषधको अवैध कारोबार, अवैध हात हतियार ओसार पसार जस्ता अपराध नियन्त्रण गर्न सूचना आदान प्रदान गरी अपराध न्यूनीकरण गर्ने विषयमा छलफल भएको बताउनुभयो। उक्त भ्रमण टोलीमा प्रहरी नायब महानिरीक्षक द्वय सुरेन्द्र बहादुर शाह र गणेश राज राई, प्रहरी वरिष्ठ उपरीक्षक देवेन्द्र सुवेदी, गृह मन्त्रालयका शाखा अधिकृत सुरेश आचार्य र प्रहरी निरीक्षक देवेन्द्र पाण्डे सम्मिलित रहनुभएको थियो। सम्माननीय उपराष्ट्रपति परमानन्द झाले नेपाल पुलिस क्लब भिरकुटी मण्डपमा सिराहा सेवा समाजद्वारा आयोजित विशेष समारोहबीच प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याललाई फागुन 17 गते अभिनन्दन गर्नुभएको छ। सिराहा जिल्लाबाट संविधान सभामा नवनिर्वाचित सभासदहरूलाई स्वागत तथा विभिन्न विशिष्ट व्यक्तिहरूलाई सम्मान गर्न आयोजित उक्त समारोहमा सिराहा जिल्लावासी प्रहरी महानिरीक्षक अर्याल अभिनन्दित हुनुभएको हो। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले आफू सेवा प्रवेश गरेको संगठनको सर्वोच्च पदमा पुग्न सफल भएको अवस्थामा सिराहा सेवा समाजले देखाएको सद्भावप्रति आभार व्यक्त गर्नुभएको थियो। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरमा आयोजित लागु औषध अनुशिक्षण तालिम गृह मन्त्रालय लागु औषध नियन्त्रण शाखाका सहसचिव लक्ष्मी प्रसाद ढकालको प्रमुख आतिथ्यमा फागुन 16 गते समापन भएको छ। सो अवसरमा सहसचिव ढकालले प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र प्रदान गर्नुहुँदै सम्बोधनका क्रममा लागु औषधको समस्या विश्वव्यापी रहेको वर्तमान अवस्थामा लागु औषध क्षति वा प्रभाव न्यूनीकरण, माग घटाउ र आपूर्ति नियन्त्रणको नीति लिएको बताउनुहुँदै तालिममा सिकेका ज्ञान, सिप र क्षमतालाई उद्देश्य प्राप्ति गर्ने कार्यमा प्रयोग गर्न आग्रह गर्नुभयो। 104औं नारी दिवस 2070 को अवसरमा नेपाल प्रहरी श्रीमती संघले नेपाल पुलिस क्लब भिरकुटी मण्डपमा फागुन 17 गते आयोजित सम्मान कार्यक्रमको माइती नेपालका संस्थापक अध्यक्ष श्री अनुराधा कोइरालाले पानसमा दीप प्रज्वलन गरी उद्घाटन गर्नुभयो। उक्त अवसरमा कार्यक्रमका प्रमुख अतिथि कोइरालाले विभिन्न क्षेत्रबाट विशिष्ट योगदान दिनुहुने 6 जना नारीहरूलाई सम्मानपत्र प्रदान गर्नुभयो। उक्त समारोहमा उहाँले चेलीबेटी बेचबिखन विश्वकै ठूलो अपराध भएकोले यसको नियन्त्रण र रोकथामका लागि कार्ययोजना सहित अगाडि बढ्नुपर्ने बताउनुभयो। उक्त कार्यक्रममा विशेष अतिथि प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले जबसम्म समाज शिक्षित हुँदैन र आफै भित्रका भ्रमलाई त्याग्न सक्दैन तबसम्म आधा आकाश ढाक्ने सहयात्रीका रूपमा रहेका नारीको लागि ठोस रूपमा केही गर्न नसकिने बताउनुभयो। समारोहमा धन्यवाद ज्ञापन गर्नुहुँदै नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष श्रीमती रोशी अर्यालले महिलाको हक अधिकार सुनिश्चित गराउन सके मात्र महिलाको समस्या समाधान हुने बताउनुभयो। संघकी महासचिव श्रीमती नीता सिंह शाहीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको सो कार्यक्रममा कविता वाचन, स्वागत नृत्य, सामूहिक नृत्य तथा गीति नाटक समेत प्रदर्शन गरिएको थियो। सामुदायिक सेवा समिति तथा सामुदायिक प्रहरी सेवा केन्द्र गंगबु, महानगरीय ट्राफिक प्रहरी वृत्त महाराजगञ्ज र नयाँ बस पार्कद्वारा संयुक्त रूपमा आयोजित ट्राफिक शिक्षा सचेतना कार्यक्रम महानगरीय ट्राफिक महाशाखाका प्रमुख प्रहरी नायब महानिरीक्षक केशव प्रसाद अधिकारीको प्रमुख आतिथ्यमा फागुन 27 गते नयाँ बस पार्कमा आयोजित एक समारोहबीच सम्पन्न भएको छ। सो अवसरमा प्रहरी नायब महानिरीक्षक अधिकारीले ट्राफिक शिक्षा सचेतना कार्यक्रममा सहभागी संघ संस्थाहरूलाई कदरपत्र तथा सहभागी चालक र सहचालकहरूलाई प्रमाणपत्र वितरण गर्नुभयो।
सम्बोधनका क्रममा प्रहरी नायब महानिरीक्षक अधिकारीले चालक र सहचालकहरूले आफ्नो पेसालाई बुझेर सेवा प्रदान गरेमा कार्य सफल हुने बताउनुहुँदै आफूले प्राप्त गरेका ज्ञान सिपलाई व्यवहारमा लागू गर्न सहभागी चालक तथा सहचालकहरूलाई आग्रह गर्नुभयो। सामुदायिक सेवा समिति गंगबुका अध्यक्ष रामकृष्ण सेडाईले धन्यवाद ज्ञापन गर्नुभएको उक्त कार्यक्रममा यातायात क्षेत्र लगायत विभिन्न संघ संस्थामा संलग्न महानुभावहरूले आआफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो। दर्शकवृन्द, अब प्रस्तुत छ कार्यक्रमको दोस्रो प्रस्तुति वृत्तचित्र नागरिक मैत्री सेवामा नेपाल प्रहरी।
आदरणीय दर्शकवृन्द, सत्य सेवा सुरक्षणको मूल मन्त्रलाई आत्मसात गर्दै विक्रमसम्म 2012 सालमा स्थापना भएको नेपाल प्रहरी संगठनले आजका दिनसम्म आइपुग्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो विशिष्ट पहिचान बनाउन सफल भएको छ। अपराध नियन्त्रण र घटित अपराधको सफल अनुसन्धान गरी दोषीलाई कानुनको दायरामा ल्याई विधिको शासन र शान्ति सुरक्षा कायम गर्ने प्रमुख अभिभारा बोकेको नेपाल प्रहरी संगठन स्थापना कालमा जम्मा 7715 जना जनशक्तिबाट कार्य प्रारम्भ गरेकोमा देशको आवश्यकता अनुसार प्रहरी जनशक्ति विस्तार हुँदै हाल नेपालभर 67,287 प्रहरी जनशक्ति परिचालित छन्। विश्वव्यापीकरणको यस युगमा सुरक्षा आम जनचासोको विषय बन्न पुगेको छ। सुरक्षाको प्रत्याभूति बिना विकासका प्रक्रियाहरू अवरुद्ध हुन्छन् भने आर्थिक विकासका सम्भावनाहरू न्यून हुँदै जान्छन्। यातायात र सञ्चारको क्षेत्रमा भएका विकासले सिङ्गो विश्वलाई नै एउटा गाउँमा परिणत गरिदिएको छ। यस क्रमसँगै सुरक्षा, आपराधिक गतिविधि र अनुसन्धानको क्षेत्रमा नयाँ चुनौतीहरू देखा पर्न थालेका छन्। यस पृष्ठभूमिमा आम नेपाली जनताको जीवनको सुरक्षा, अपराध नियन्त्रण र अपराध अनुसन्धान गर्ने प्रमुख जिम्मेवारी पाएको नेपाल प्रहरीले स्थापना कालदेखि नै राज्यले सुम्पेको भूमिकालाई सफलतापूर्वक निर्वाह गर्दै आइरहेको छ। समाजमा शान्ति सुरक्षा कायम राख्ने यी पवित्र कार्यहरूमा नेपाल प्रहरी सदा समर्पित रहँदै आएको छ।
प्रहरी नियन्त्रण कक्ष, प्रहरी गस्ती, विशिष्ट व्यक्तिको सुरक्षा, पर्यटक प्रहरी, ट्राफिक व्यवस्थापन, खेलकुद विकासमा नेपाल प्रहरी,
देशकै धड्कन खेलाडी।
संयुक्त राष्ट्र संघीय मिसनमा नेपाल प्रहरी, सामुदायिक प्रहरी, महत्त्वपूर्ण स्थानहरूको सुरक्षा, गुणस्तरीय शिक्षा प्रदानमा नेपाल प्रहरी विद्यालय, महिला तथा बालबालिका सेवा, नेपाल प्रहरी अस्पताल, निर्वाचन सुरक्षा, विपद व्यवस्थापन, धार्मिक स्थलको सुरक्षा।
नेपाल प्रहरीका समस्त अधिकृत तथा जवानहरू राष्ट्र सेवाको पवित्र भावनाका साथ परिचालित छन्। नेपाल प्रहरीका हरेक कर्मठ कर्मचारीहरू आफूले निर्वाह गर्नुपर्ने प्रमुख दायित्वका अतिरिक्त प्रहरी सेवाको व्यापकतालाई महसुस गर्दै कर्तव्य निर्वाह गर्ने क्रममा परिआएका परिस्थितिहरूको सामना गर्न हरदम तयार रहेका हुन्छन्। सामाजिक शान्ति र सद्भावमा विचलन आउने कुनै पनि घटनालाई तत्काल समाधान गरी समाजमा शान्ति कायम गर्न जनसमुदायले सबैभन्दा पहिले प्रहरीको उपस्थितिको अपेक्षा गरिरहेका हुन्छन्।
मान्छेलाई कसैले आपद पर्यो भनेदेखि, कुनै समस्या पर्यो भनेदेखि मान्छे सुरुमा अदालत जाँदैन, पहिले प्रहरी कहाँ जान्छ र त्यस कारणले पहिलो अदालत हो प्रहरी कार्यालय भनेको। र त्यहाँबाट न्याय पाएन भनेदेखि मात्रै मान्छेले अदालतको ढोका ढकढक्याउँछ। अनि त्यो कारणले गर्दाखेरि नेपाल प्रहरीले देशमा साँच्चीकै राम्रो कामहरू गरेको छ। मेरो विचारमा जनताहरू प्रहरी कार्यालयभित्र पस्दाखेरि खुट्टा थरथराउनु हुँदैन। प्रहरीले के गरिदिन्छ के गरिदिन्छ भन्ने हिसाबले मान्छे डराई डराइकन प्रहरी कार्यालयभित्र पस्नु हुँदैन कि यहाँ गइसकेपछि मैले मेरो कुराहरू राम्रोसँग खोल्न सक्छु र मेरो कुरा सुनिदिन्छ भन्ने एउटा मान्छेमा त्यति कन्फिडेन्स डेभलप हुनुपर्छ। नागरिकहरू आफै सजग हुनु पहिलो कर्तव्य हो र मेरो घरमा अथवा मेरो कार्यालयमा कोही मान्छे आपराधिक मनोवृत्तिका मान्छेहरू आउँछन् होला, दुःख दिन्छन् होला भनेर मान्छे जहिले पनि सतर्कता अपनाउनु पर्दछ र प्रहरीको नम्बर सधैँ सुरक्षित राख्नु पर्दछ। केही पऱ्यो भने दिन रातमा प्रहरी आइदिन्छ भनेर चाहिँ मान्छेहरू ढुक्क हुनुपर्छ र प्रहरी पनि आइदिनुपर्छ। प्रहरीले हुन्छ हुन्छ भनेर 2 घन्टापछि आइदियो भनेदेखि त प्रहरीप्रतिको आस्था घट्दै जान्छ। त्यो कारणले प्रहरी र नागरिक इक्वल रूपमा दुवैजना दुवै वर्ग चाहिँ आफ्नो सुरक्षाप्रति र राष्ट्रको सुरक्षाप्रति उति नै सचेत हुनुपर्छ जस्तो लाग्छ।
पहाड, तराई एवं हिमाली क्षेत्रका विकट बस्तीहरूमा समेत जनसेवा र सुरक्षामा हरदम परिचालित प्रहरी कर्मचारीहरूलाई स्थानीय जनसमुदायबाट प्राप्त सहयोग र मित्रवत व्यवहारले अझ प्रभावकारी कार्य गर्न उत्प्रेरित गरिरहेको छ।
देश र जनताको चाहिँ सुरक्षा, शान्ति सुरक्षा अमन चैन कायम राख्नु पाउँदाखेरि मलाई म गौरवान्वित छु।
जनसेवामा समर्पित रहँदा स्थानीय जनताहरूले नेपाल प्रहरीप्रति देखाएको सद्व्यवहारले हामीलाई आत्मसन्तुष्टि दिएको छ भने यस्ता पवित्र सेवा गर्ने अवसर पाएकोमा नेपाल प्रहरी गौरव महसुस गर्दछ।
पहिला आउँदाखेरि अब उनीहरू रुँदै रुँदै आइरहेको हुन्छ, हामीले निवेदन लिन्छौँ, दुवै पक्षलाई ल्याएर छलफल गराउँछौँ। छलफल गराउँदा उहाँहरू अब खुसी भएर जानुहुन्छ नि, अब घर मिल्छ। धेरै प्रायः जसो त यहाँ आउँदा हामी मिलापत्र सकेसम्म दुई घर किन गर्नु, बच्चाहरू हुन्छ, बच्चाहरू हुँदा दुवै पक्षलाई मिलाउँदा चाहिँ एकदम आत्मसन्तुष्टि हुन्छ।
जनताहरूलाई सेवा गर्न पाउनुभन्दा अरू ठुलो धर्म नै के हुन्छ र? मलाई एकदम आनन्द छ, एकदम खुसी छु म। यो प्रहरी सेवामा प्रवेश गरेदेखि म एकदमै आनन्दित महसुस गरेको छु।
यस सन्दर्भमा नेपाल प्रहरीले पुर्याउँदै आइरहेको सेवालाई मैत्रीपूर्ण वातावरणमा प्रवाह गर्ने र आम जनताप्रति उत्तरदायी बनाउन नेपाल प्रहरीले 2070 साल फागुन 9 गतेदेखि त्रिवर्षीय रणनीतिक योजना अवलम्बन गरेको छ।
देश र नागरिकप्रति समर्पित स्वच्छ तथा व्यावसायिक प्रहरी सेवा हाम्रो प्रतिबद्धता।
यी लक्ष्यहरू हासिल गर्नका लागि हामी निम्नानुसार गर्न प्रतिबद्ध रहनेछौँ।
व्यावसायिक दक्षता, नागरिकको सम्मान, साहस, स्वच्छता तथा सहानुभूति, इमान्दारिता।
निष्ठा, कानुनको सम्मान, प्रतिबद्धता तथा कडा परिश्रम।
परिवर्तनशील समाजमा हामीले प्रदान गर्दै आइरहेका सेवाहरूलाई समयानुकूल आधुनिकीकरण गर्दै अपराध रोकथाम, नियन्त्रण र अनुसन्धानका क्षेत्रमा नयाँ प्रविधिको प्रयोग गरी सेवालाई प्रभावकारी बनाउनु अपरिहार्य रहेको छ। सो सन्दर्भमा नेपाल प्रहरीले 2070 साल माघ 23 गतेबाट अनुसन्धान प्रक्रियामा पोलिग्राफ प्रविधि भित्राएको छ भने नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशालाबाटै DNA परीक्षणका लागि एसियन फाउन्डेसनको सहयोगमा निकट भविष्यमै सेवा सुरु गर्ने तयारी भइरहेको छ। प्रहरी कार्यालयहरूमा सवारी साधन अभावले सेवा प्रवाहमा परिरहेको असरलाई कम गर्न आवश्यकता अनुसार सवारी साधन तथा प्रविधिजन्य उपकरणहरूमा वृद्धि गर्दै लगिरहेको छ।
पुलिसको अहिले यो मोसार गस्ती क्युआरटीले चाहिँ तपाईँको यो भेहिकल नपुग्ने ठाउँमा तत्काल रेस्क्यु गर्नको लागि हामीले गल्ली एरियाको प्रयोग गरेर हुन्छ या कुनै घटना घटाएर यो फटाहरू पाकेटमारी स्न्याचिङ केसहरूको हुन्छ, तत्काल रेस्क्युको लागि हामी क्युआरटी चाहिँ एकदम तत्काल स्पोटमा पुग्छौँ।
अनुसन्धान प्रक्रियालाई सरलीकृत गर्दै चुस्त र वैज्ञानिक अनुसन्धान पद्धति सुरुवात गरिएको छ। प्रमाणमा आधारित अनुसन्धान प्रक्रियालाई जोड दिई सो अनुसारको व्यवस्थापन गर्ने नीति लिइएको छ। हाम्रो सेवा प्रवाह नागरिक केन्द्रित, स्वच्छ र व्यावसायिक बनाउन संगठनका समस्त सदस्यहरूलाई आफ्नो जिम्मेवारीप्रति जवाफदेही बनाई चुस्त र अनुशासित बनाउने उद्देश्यका साथ नागरिकहरूको समस्यालाई तुरन्त समाधान गर्न तोकिएको कार्यालयले समयमै पहल गरे नगरेको अनुगमन गर्न माथिल्लो निकायका प्रहरी कार्यालयका अधिकृतलाई जनगुनासो सुन्ने अधिकारी तोकी कार्य सञ्चालन सुरु गरिएको छ।
नागरिकको लागि हामी खटेका हुन्छौँ, तर नागरिकको अपेक्षा अनुरूपको प्रहरी सेवा हुन सकेन, नागरिक मुखी प्रहरी कार्य काम कारबाही भएन भने यसले हाम्रो उद्देश्य अनुरूप, हाम्रो सङ्गठनको उद्देश्य अनुरूप चाहिँ काम सम्पादन हुन सक्दैन, जसले गर्दाखेरि त्यसको प्रभाव चाहिँ समाजको शान्ति सुरक्षामा, अपराधको नियन्त्रणमा र अपराधको अनुसन्धानमा पर्ने हुन्छ। त्यसै कारणले नेपाल प्रहरीको 3 वर्षको रणनीतिक योजना 2070, 71, 72 पनि अहिले लागू भइरहेको अवस्था छ र यो रणनीतिक योजनाको पनि प्रमुख उद्देश्य चाहिँ प्रहरी सेवा प्रभावकारी रूपमा नागरिकलाई प्रदान गर्नु हो र त्यही नागरिकलाई प्रहरी सेवा प्रभावकारी रूपमा प्रदान गर्न हामीले चाहिँ नागरिक सहायता कक्ष वा पीडित मैत्री वातावरणको सिर्जना गर्ने, अपराध अनुसन्धानलाई वैज्ञानिक बनाउने, अपराध रोकथामलाई चाहिँ प्राथमिकतामा राख्ने, अलिकति घटना घटिसकेपछि प्रहरी अनुसन्धान गर्ने अथवा प्रहरी कारवाही गर्ने भन्दा पनि प्रोएक्टिभ भएर चाहिँ घटनाहरू घट्न नदिने तर्फ हाम्रा प्रयासहरू हामीले केन्द्रित गरेका छौँ।
नेपाली नागरिकहरूलाई सुरक्षाको भावना अभिवृद्धि गर्दै लगी समाजमा अपराध हुन नदिनु वा भइहालेमा वास्तविक अपराधीलाई पक्राउ गरी कानुनको दायरामा ल्याई आम नागरिकहरूलाई कानुन र विधिको शासनप्रति विश्वस्त पार्नु तथा मानव अधिकारको संरक्षण गर्नु हाम्रो प्रमुख कर्तव्य हो।
आम नागरिकहरूमा मेरो विनम्रतापूर्वक चाहिँ अनुरोध के छ भने प्रहरीहरू जहाँ खटेका छन्, प्रहरीहरूको स्थापना जहाँ भएको छ र जहाँ जहाँ प्रहरी परिचालन भएका छन् त्यो चाहिँ नागरिकहरूको लागि हो, तपाईँहरूको लागि हो। त्यसै कारणले राम्रो काम गर्ने प्रहरीलाई त्यसको प्रशंसा गर्ने र कहीँ कुनै स्थान विशेषमा त्यस्तो कुनै कमी कमजोरीहरू प्रहरीबाट भएको छ भने त्यसलाई पनि सकारात्मक सुझावहरू, रचनात्मक सुझावहरू दिएर त्यसलाई चाहिँ सुधार गर्दै लैजानुपर्छ र प्रहरीको विकल्प अरू कुनै सङ्गठन संस्था हुन सक्दैन। प्रहरीको काम जनतालाई सेवा दिने, अपराधको नियन्त्रण गर्ने, अपराध अनुसन्धान गर्ने काम प्रहरीले गर्छ र यस सन्दर्भमा भएका कुनै कमी कमजोरी गुनासोहरू छन् भने त्यो पनि हामीलाई उपलब्ध गराइदिनु हुन र प्रहरीलाई रचनात्मक सहयोग गरिदिनु हुन म आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। र प्रहरी कर्मचारीहरूलाई पनि मेरो भन्नु के छ भने हामी जनताको लागि हौँ, त्यस कारणले जनतालाई हामीले गर्ने व्यवहार, जनतालाई हामीले दिने सेवा पूर्ण व्यावसायिक हुनुपर्छ र जनभावना, जनअपेक्षा विपरीतको क्रियाकलापहरू प्रहरी कर्मचारीको आचरण, व्यवहार र कार्यशैलीमा कहीँ पनि देखिनुहुन्न। त्यसतर्फ हामी प्रहरी कर्मचारीहरू सदैव सजग रहने आवश्यकता छ भन्ने सन्देश म प्रहरी कर्मचारीहरूलाई पनि दिन चाहन्छु।
नागरिकको सुरक्षा र अपराध नियन्त्रण हाम्रा प्रमुख कर्तव्य हुन्। यो कर्तव्य पूरा गर्न हाम्रो मात्र एक्लो प्रयासले सम्भव छैन। तसर्थ नेपाल प्रहरीको यस प्रयासलाई सकारात्मक सहयोग गरी सुरक्षित राष्ट्र निर्माण गर्ने यस महान अभियानमा नेपाल प्रहरीले यहाँहरूको रचनात्मक सहयोगको अपेक्षा राखेको छ। जय नेपाल।